पक्रियो भनेर ए पक्रेको होइन रहेछ भनेर यो सबै बनावटी कुरा गरेर यो चाहिँ रविको इमेजमा आफ्नो उसमा दाग लाउन खोजिएको मात्रै हो। कुनै पनि केही भएकै छैन सर। 12 घन्टा मान्छेले पदमा एक दिनमा म त्यसको पद खाइदिन्छु नि यहाँनिर त्यहाँनिर भनेर जुन प्रेस मिट गरेर ठुल्ठुला कुरा गर्नुभएको छ नि, एउटा मिडियाकर्मी भएर सत्य तथ्य लिएर आइदिनुहोस्।
कतिले त ऊ पनि भनिरहेको देख्नुभयो नि।
अर्कालाई डोमिनेट गर्ने काम र आफू गर्नलाई चाहिँ त्यो चाहिँ यस्तालाई चाहिँ लगेर रविजीले चाहिँ कोच्नुहुन्छ भन्ने चाहिँ 100% विश्वास छ र उहाँलाई हामी पछाडिबाट घचघच्याउँछौँ। रविजी, तपाईँलाई हामीले गृह मन्त्रालय त्यसै बनाएको होइन, गृहमन्त्री बनाएपछि।
Subscribe now and press the bell icon.
यतिखेर कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ बिनु कोइराला। म उहाँसँग कुराकानीमा जोडिन्छु। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ बिनुजी, जुन तपाईँको निकै शुभचिन्तक होइन, धेरै तपाईँले सपोर्ट पनि गर्ने होइन, रवि लामिछानेजी तपाईँले चाहेकै ठाउँमा होइन, फेरि पनि गृहमन्त्रीको ठाउँमा त्यो पदमा देख्न पाऊँ भन्ने कुराहरू धेरै दर्शकहरूको पनि त्यो चाहना पनि थियो, फेरि पनि त्यही ठाउँमा पुग्नुभयो नि, कस्तो लाग्दैछ?
हजुर, सबभन्दा पहिला त उहाँलाई कङ्ग्रेचुलेसन, उहाँको कार्यकाल सफल रहोस् र हामीले चाहेको, हामी 3 करोड नेपालीले चाहेको उहाँले इच्छा पुरा गर्न सक्नुहोस्, यो शुभकामना पनि र आशीर्वाद पनि छ उहाँलाई।
उहाँ जुन गृहमन्त्रीको त्यो एउटा कुर्सीमा जाँदै गर्दा खुट्टा तान्नेहरू पनि ताती लागिरहेका छन्, तपाईँले त्यसको हल्ला सुन्नुभयो कि भएन?
सर, खुट्टा तान्ने नभइकन त अगाडि बढ्नै सकिँदैन सर। जब मान्छेले खुट्टा तान्छ नि, त्यो खुट्टालाई लात हानेर अगाडि बढ्नको मजा अर्कै हुन्छ सर। त्यसैले खुट्टा तान्दै गएर म हिँड्दै गर्छु भनेर रविजी अगाडि बढ्नुहुन्छ।
के हो त रवि लामिछानेजी गृहमन्त्रीको पदमा जानु, त्यो पद पाउनु भएको छ होइन, त्यहाँ चाहिँ आज पदभार सम्हाल्दै हुनुहुन्छ, तर गृहमन्त्री भएको 12 घन्टा नबित्दै चाहिँ जिबी राईले चाहिँ पक्राउ गर्यो भनेर चाहिँ कान्तिपुरले समाचार हाल्यो, त्यो पनि दुई ठाउँबाट, एक ठाउँ चाहिँ सिङ्गापुरबाट, एक ठाउँ मलेसियाबाट पक्राउ गर्यो भन्ने कुराहरू समाचार छ्याप छ्याप्तै सामाजिक सञ्जालमा यत्र तत्र छरपष्ट भयो र एकैछिनपछि होइन पनि भनिदियो।
हजुर हजुर सर, हजुर हजुर सर।
यो खास गर्न खोजेको के हो?
सर, यो चाहिँ रविजीलाई गिराउने प्रोसेस हो। उहाँ रवि गृहमन्त्री बनेर के गर्यो त भनेर एकैचोटि पक्रियो भनेर ए पक्रेको होइन रहेछ भनेर यो सबै बनावटी कुरा गरेर यो चाहिँ रविको इमेजमा आफ्नो उसमा दाग लाउन खोजिएको मात्रै हो। कुनै पनि केही भएकै छैन सर। 12 घन्टा मान्छेले पदमा।
कतिले त ऊ पनि भनिरहेको छ नि, अब कान्तिपुरले पनि त्यो जुन रविप्रति त्यो विरोध गरिरहेको थियो नि त योभन्दा पहिला, त्यो चाहिँ चेन्ज गरेछ, अब रविको सपोर्टमा पनि बोल्न थालेछ भन्ने कुराहरू नि त गर्ने कतिले त।
हजुर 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 सर, यो अफवाह बोलेको सपोर्ट गरेको हुन्छ र यो त गिराउन खोजेको जस्तो मैले चाहिँ फिल गरेँ। यसलाई सपोर्ट भन्न मिल्दैन सर, यसलाई चाहिँ गिराएको भनिन्छ। र उहाँको लागि समायो रे भनेपछि वा वा ओहो रविजीले समाउनु भएको 12 घन्टाको बिचमा हामी नेपाली त एकदम उत्सुक भएर बिहान समाचार हेऱ्यौँ, तर एकैछिनपछि खण्डन भयो कि यो समाएको होइन भनेपछि त यो एकछिन रमाइलो पनि लाग्यो, तर यो खण्डन भयो भनेपछि त यो त गिराउन खोजेकै जस्तो 100% नै देखिएको छ।
एकछिन त रमाइलो पनि लाग्यो होला है।
यसरी अर्काको इमेजमा चाहिँ कसैले खेलबाड गर्नु हुँदैन। अर्को कुरा मिडियाकर्मीले झनै गर्नु हुँदैन। मिडियाकर्मीले त सत्य तथ्य समाचार दिनुपर्ने ठाउँमा भ्रामक समाचार गरेर जनतालाई मूर्ख बनाउनु पाइन्छ? यो कहाँको नियम हो सर?
योभन्दा पहिला पनि रविजीलाई चाहिँ खेदो खनेको खने गरिरहने कान्तिपुरले होइन, अहिले चाहिँ एक्कासी रविको पक्षमा समाचार लेख्दाखेरि जनताहरूलाई पनि अचम्म भयो के हुन्छ नि, अब एकैछिनमा चाहिँ त्यो एउटा फेरिदिने अनि रविको पक्षमा समाचार लेखिदिने, फेरि एकैछिनपछि होइन भनिदिने होइन, जनताहरूलाई पनि एउटा आक्रोशित बनाउने काम गर्यो होइन।
हजुर सर, हजुर सर।
तपाईँले के बुझ्नु भएको छ कि जनताहरूलाई चाहिँ अब यसरी गरेर चाहिँ यताउता गरेर भाटभैलो गरेर चाहिँ जनताहरूलाई तितर बितर बनाउनु खोज्यो के गर्नु खोज्यो?
सर, मिडियाकर्मीले सत्य तथ्य समाचार प्रसारण गर्छ नि भ्रामक? हामी त हरेक चिज मिडियामा डिपेन्ड गर्छौँ नि त। मिडियाबाट के आएको छ भने त बिहान उठ्न नपाए हाम्रो हत्तनपत्त समाचार नै हुन्छ नि त हातमा सर। त्यसैले गर्दा सत्य तथ्य निकाल्नुपर्छ।
एउटा कान्तिपुरलाई त भरपर्दो रूपमा लिइन्छ नि त, तर अहिले त
एउटा भरपर्दो कान्तिपुर, त्यो भरपर्दो कान्तिपुरले यस्तो अफवाह फैलाउनु भनेको यो चाहिँ गैर जिम्मेवारी भन्छु म चाहिँ सर। यसले चाहिँ उहाँले चाहिँ गति राम्रो काम गर्नुभएको नि, यो गैर जिम्मेवारी काम गर्नुभएको। यस्ता निन्दनीय काम चाहिँ नगरिदिनुहोस् प्लिज। एउटा मिडियाकर्मी भएर सत्य तथ्य लिएर आइदिनुहोस्। अर्कालाई डोमिनेट गर्ने काम र आफू गर्नलाई चाहिँ त्यो चाहिँ राम्रो लागेन।
ठिक छ। यतिखेर चाहिँ रवि लामिछानेजी चाहिँ गृहमन्त्रीको पदभार सम्हाल्दै हुनुहुन्छ होइन, के छ अब योभन्दा पहिला पनि गृहमन्त्री त त्यो 32 दिनसम्म चाहिँ रहनु भएकै हो, अहिले पनि कति मान्छेले भनिरहेछन् उहाँ केही दिनको लागि मात्रै हो, 2-4 दिनको लागि त्यो गृहमन्त्रीको कुर्सीमा घुम्नको लागि मात्रै हो, त्यहाँ काम गर्न पदभार सम्हाल्न यताउता जुन हुन्छ नि भ्रष्टाचारीहरूका फाइलहरू खोल्न पक्राउ गर्न सक्नुहुन्न भन्ने कुराहरू पनि गरिरहनु भएको छ होइन, के अब कस्तो गर्नुहुन्छ होला, के लाग्छ तपाईँलाई?
हजुर सर, हजुर सर। सर, एक दिन भर्खर एक दिन उहाँले शपथ लिनु भएको छ, काम गर्न दिउँ न, काम गर्न दिने वातावरण बनाऊ। हामी 3 करोड जनताको त आश बोकेर हामीले रविजीलाई चुनेको हो नि त, हामीले रासोपा त्यसै चुनेको होइन नि त सर, स्वतन्त्र भनेर। किनभने चारवटै पार्टी हामीले हेरिसकेको छौँ, पाँचौँ पार्टीलाई नि एकचोटि चान्स दिउँ न।
हजुर,
उहाँले केही गर्छु भनेर आउनु भएको छ, युवाको ढुकढुकी बन्नु भएको छ भने उहाँलाई गर्न दिनुभन्दा पहिला खुट्टा नतान्नु। म चाहिँ यो भन्छु सर, एक दिनमा म त्यसको पद खाइदिन्छु नि यहाँनिर त्यहाँनिर भनेर जुन प्रेस मिट गरेर ठुल्ठुला कुरा गर्नुभएको छ नि, देखेँ सर,
देख्नुभयो नि हिजो जुन गृहमन्त्री भएको उता भर्खर पद चाहिँ उता शपथ चाहिँ लिँदै हुनुहुन्छ, यता चाहिँ प्रेसमिट भइरहेछ, गृहमन्त्रीको 5-7 दिनमै चाहिँ पद फुस्काइदिन्छु।
भइरहेछ सर। कागले कान लग्यो भनेर कागको पछि नलागौँ, कान छामेर बसौँ, यो कुरा पनि बुझ्नु जरुरी छ। अर्काको पद खान त्यसै हुन्छ र जुन बेला नै रविजीको मात्रै पछि लाग्ने व्यक्तिलाई नि भोलि रविजीले नै घुँडा टेकाउने बनाउन सक्नुहुन्छ, यो कुरा पनि उहाँहरूले बुझ्नु जरुरी छ सर।
एकपटक त खाइदिनु भएको नि, जुन तपाईँले नाम लिनुहुन्न होला सायद, युवराज सफलजीले त पहिला चाहिँ गृहमन्त्री भएको चाहिँ खाइदिनु भएको त गृहमन्त्री सहित सांसदको पद
त्यो बेला त हजुर त्यो त सर मान्छेबाटै गल्ती हुन्छ सर, गल्ती भएको रहेछ त उहाँले सुध्रेर आइसक्नु भएको छ, सुधारिसक्नु भएको छ। अब बारम्बार बारम्बार त्यही कुरामा टचर दिने, उहाँ ऊ औँला ठड्याउने हो भने त काम कसरी गर्ने? पहिला काम गर्नलाई देऊ समय, त्यसपछि काम गरेन भने रविजीलाई हामी मिसन 84मा पतन गराएर छोड्छौँ।
फेरि हजुर,
यो कुरा पनि बुझ्नु जरुरी छ नि त। पहिला काम गरेर देऊ, काम गर्ने नदिकन पहिलेबाट खुट्टा तान्न त लाग्यो भने त कसरी काम गरिन्छ सर?
तर युवराजजीले त गृहमन्त्रीमा बसेको देख्नै चाहनुहुन्न,
हजुर सर। सर एक दुईजनाले देख्न नचाहँदैमा र उ गर्दैमा त्यस्तो हुन्छ।
फेरि अदालतमा मुद्दा हाल्न जाँदैछु भन्ने कुराहरू पनि गर्नुभयो।
म अदालतमा गएर अदालत हाम्रो के सबै सधैँ निष्पक्ष छानबिन त गर्छ नि, अदालतले सधैँ नराम्रो कामकै हात दिन्छ भन्ने छैन नि त सर। ए अब सुस्त चुस्त भएर रविजी आइसक्नु भएको छ, अदालत गए पनि काहीँ छैन, सर्वोच्च गए पनि केही छैन, केही हुनेवाला केही छैन। रविजीले अब चाहिँ गृहमन्त्री सम्हालेर उहाँले 3 करोड जनताको ढुकढुकी भनेर नि काम गरेर देखाउनुहुन्छ सर।
जुन रविजीले चाहिँ योभन्दा पहिला पनि अब सरकारमै जानुभएको थियो होइन, उहाँको पद चाहिँ फुस्किएदेखि हामी चाहिँ सरकारबाट अब नजाने, 84सम्म चाहिँ सरकारमै नजाने भन्ने कुराहरू अभिव्यक्ति पनि सामाजिक सञ्जालमा नै यतात्यता पनि राख्नु भएको थियो, तर फेरि पनि त्यही सरकारमै जानुभयो र गृहमन्त्रीको त्यो पदमा जानुभयो, कस्तो लाग्छ?
हजुर सर। सर कस्तो हुन्छ भने नि, प्रतिपक्षमा बसेर केही काम गरेर जनताको मनै जित्न नसकेपछि के गर्ने त?
हजुर,
सत्तामा बसिसकेपछि त जनता काम जानै परेन सर।
ए काम गर्नको लागि सत्तामा त जानै पर्छ।
टेबल ठटाएर मात्रै केही हुने भएन, काम गरेर देखाउनु पर्यो। मिसन 84लाई सफल पार्नलाई त काम गरेर देखाउनु पर्यो नि। 3 करोड जनताको मुख कसरी मन जित्ने त सर? काम गर्छु, अब मैले यति 3 वर्ष चाहिँ नेपाली जनताको लागि म केही गर्छु भनेर उहाँले गृह मन्त्रालय र उहाँले त्यहाँ जानुपर्ने, गठबन्धनमा जानु परेको कारणै यही हो सर।
के अब रवि लामिछानेजीले चाहिँ भ्रष्टाचारका फाइलहरू खोल्नुहुन्छ होला त?
त्यो त अवश्य नै सर,
यी भ्रष्टाचारीहरू जान्छन् होला त जेलतिर?
जानै पर्यो नि सर। उहाँले जुन हाम्रो भूतपूर्व गृहमन्त्री नारायण काजीले जुन खोल्नु भएको थियो, हो जुन ललिता निवास काण्ड, भुटानी शरणार्थी हाम्रो नेपाली दाजुभाइहरू बेचिएका
नारायण काजीले? हजुर, नारायण काजीले, हजुर। त्यो त देखाउनको लागि मात्रै हो भन्ने कुरा छ नि त, हाल्यो फेरि ल्यायो।
सर, त्यही त उहाँले खोल्नु भएको त्यो, त्यसमा चाहिँ निरन्तरता हाम्रो रविजीले गरेर नि
त्यस्तै अरुण चौधरी पनि देखिए मात्र।
यस्तालाई चाहिँ लगेर रविजीले चाहिँ कोच्नुहुन्छ भन्ने चाहिँ 100% विश्वास छ र उहाँलाई हामी पछाडिबाट घचघच्याउँछौँ। रविजी, तपाईँलाई हामीले गृह मन्त्रालय त्यसै बनाएको होइन, गृहमन्त्री बनाएपछि तपाईँले नेपालीको ढुकढुकी, हाम्रो नेपालीलाई शोषण गर्ने चुस्ने जुकाहरूलाई चाहिँ लगेर ठेगान लाउनुहोस् हामी भन्छौँ सर।
तपाईँलाई ढुक्क हुनुहुन्छ कि अब चाहिँ भ्रष्टाचारका फाइलहरू खुल्छन् र भ्रष्टाचारीहरू जेलतिर जान्छन्, कोचिन्छन्?
एकदमै विश्वास छ सर, पहिला विश्वास गरेर हेरौँ न। विश्वास गर्दा गर्दै उहाँले काम गर्नु भएन भने भोलि उहाँको मिसन 84 कसरी सफल हुन्छ? उहाँको पतनको बाटो रोजिन्छ सर। हामीले त हाम्रोलाई होइन राम्रोलाई छान्न खोजेको हो नि त, राम्रोले हो, त्यही भएर उहाँले काम गर्नुहुन्छ
उहाँलाई त अझै पनि नागरिकता विवादको कुरालाई लिएर चाहिँ अझै पनि टिका टिप्पणी भइरहेको छ त, उहाँ चाहिँ अझै पनि सुध्रिनु भएको छैन, अझै पनि क्लियर हुनुहुन्न भन्ने कुरा आइसकेको छ।
सर। भन्नलाई त मान्छेले सबैको सपोर्ट र विरोधी त हुन्छ हुन्छ सर, विरोध गर्नेले त कुरा काटिरहन्छ नि सर, कुरा काट्दै हुनेवाला छैन, काम गरेर देखाउनु पर्छ। उहाँमा त्यो खुबी छ, काम गरेर देखाउनुहुन्छ सर।
अब चितवने जनताले जुन त्यो विश्वास गरेर जिताएका थिए त्यो विश्वास, त्यो गुण चाहिँ तिर्नुहुन्छ रविजीले।
हजुर एकदम तिर्नै पर्यो नि सर।